Stress, anxiety, fear, phobia, negativity, depression, over thinking र हरेक दिन मैले क्वेसन पाइराखेको छु। हेर्नुहोस्, हरेक दिन कोही न कोही साथीले मलाई सोधिराखेकै हुन्छ, मलाई ओभर थिङ्किङ छ, मलाई एन्जाइटी छ, मलाई स्ट्रेस छ, मलाई फियर छ, मलाई फोबिया छ। अलमोस्ट हरेक साथीको एउटै क्वेसन हुने गर्छ। हेर्नुहोस्, अब यसको पछाडि एउटा कारण मैले अझ एकदम स्ट्रङ कारण मैले देख्ने गरेको छु। हेर्नुहोस्, यसमा तपाईँहरूले पनि काम गर्नुहोला। त्यो हो तपाईँको चाहिँ मेटाफर। अब यो मेटाफर भनेको के हो भन्नु होला। फेरि मेटाफर भन्न खोजेको चाहिँ कुनै पनि किसिमको सेन्टेन्स जुन सेन्टेन्सले तपाईँलाई एउटा एकदम स्ट्रङ स्टोरी दिने गर्छ कि यसलाई हामी भन्ने गर्छौँ मेटाफर। र मैले देख्ने गरेको छु हजारौँ साथीहरूले यो मेटाफर गलत आफ्नो दिमागमा इन्टिग्रेट गरेको कारणले गर्दाखेरि उहाँलाई स्ट्रेस, एन्जाइटी, फियर, फोबिया भएको देख्छु मैले। हेर्नुहोस्, सो यो मेटाफरमा आजदेखि तपाईँले काम गर्नुहोला। सो पहिलो कुरा बुझ्नुहोला, मेटाफर भन्न खोजेको चाहिँ तपाईँको चाहिँ नि हाम्रोले कुनै पनि किसिमको एउटा यस्तो सेन्टेन्स हामीले आफ्नो दिमागमा हालेको छ, त्यो सेन्टेन्सले कुनै पनि किसिमको नराम्रो स्टोरी क्रिएट गर्छ, त्यसलाई भन्ने गरिन्छ मेटाफर। जस्तो इक्जाम्पलको लागि कुनै पनि स्टुडेन्टलाई, कुनै पनि बच्चालाई भनियो कि त जिन्दगीमा नै काम गर्न सक्दैनस्, ऊ त्यसको लागि मेटाफर बनिहाल्यो। अरे मेरो बाउले भनेको थियो, मेरो आमाले भनेको थियो, मेरो टिचरले भनेको थियो, म जिन्दगीमा कहिले पनि अगाडि बढ्न सक्दैन। उसको दिमागमा त्यो मेटाफर बनिसक्यो। हेर्नुहोस्, त्यो सेन्टेन्स आउने बित्तिकै उसले पुरै त्यो कुराले रियलाइज गर्छ, मलाई यो टिचरले भन्नुभएको थियो कि म जिन्दगीमा केही पनि काम गर्न सक्दैन। त्यो आउने बित्तिकै उसको बडीले रियाक्ट गरिदिन्छ। कसै कसैले भनेपछि कसै कसै कसैले के बनाएको हुन्छ भन्दा तपाईँको छ नि कि म गाउँदेखि आएको, मेरो केही पनि हुनेवाला छैन, गाउँदेखि आएको मतलब केही पनि हुनेवाला छैन। अरे भाइ, गाउँदेखि आउने बित्तिकै केही पनि हुँदैन कि? तर उसले यस्तो मेटाफर बनाइसकेको छ, म गाउँदेखि आएको मान्छे, म गभर्मेन्ट स्कुलमा पढेको मान्छे, मेरो जिन्दगीमा केही पनि हुनेवाला छैन। यस्तो किसिमको उसले चाहिँ मेटाफर बनाइसकेको छ। जस्तो पहिला पहिलाको कुरा हेर्नुहोस्, पहिला पहिला बुढापाकाले भन्ने गर्थ्यो नि त, पैसा रुखमा फल्दैन। अरे भाइ, पैसा रुखमै फल्छ। हेर्नुहोस् त, गलत हेर्नुहोस् त, see the metaphor, see the wrong metaphor. पैसा रुखमा फल्दैन। अरे भाइ, आजको डेटमा पैसा रुखमै फल्छ, मान्छेले करोडो बनाइरहेछ, मान्छेले करोडो बनाइराखेका छन् दिनमा, पैसा रुखमै फल्छ। तर हामीले के भन्छ, पैसा रुखमा फल्दैन, पैसालाई एकदम सुँगी सुँगिकन खर्च गर्नुहोस्। अरे मेरो भाइ, आजको डेटमा करोडौँ मान्छेले बनाइराखेको छ, हाम्रो आँखाको अगाडि छ, हामीले बनाउन नजानेको मात्रै हो। पैसा आजको डेटमा रुखमै फल्छ, गलत मेटाफर। अनि कसैले के भन्छ तपाईँको चाहिँ नि, don't trust to unknown, unknown मान्छेलाई ट्रस्ट नगर्नुहोस्। अरे भाइ, अननोनसँग कुरा गरेर अगाडि बढिन्छ। फेरि सबैलाई ब्लाइन्डली ट्रस्ट गर्नुहोस् भनेको होइन, सबैलाई ब्लाइन्डली सबैको पछाडि दगुर्नुहोस् भनेको होइन, तर अननोनलाई ट्रस्ट गर्नैपर्छ कहिलेकाहीँ। अननोनसँग कुरा नगरिकन, उसँग रिलेसनसिप नबनाइकन हामी अगाडि बढ्नै सकिँदैन। अननोनसँग कुरा गर्नैपर्छ हजुर। पहिला पहिला मान्छेले के भन्थ्यो, अरे अननोनलाई देख्ने बित्तिकै, नचिनेको मान्छेलाई देख्ने बित्तिकै घरमा लुकिहाल, उसँग कुरै नगर, यो नगर, उसँग कनेक्सनै नै बिल्ड नगर। तर आजको डेटमा अननोनसँग कुरा नगरिकन अगाडि बढ्न सकिँदैन। अननोनले नै हामीलाई के गर्छ भन्दाखेरि अपर्च्युनिटी दिन्छ, अफर दिन्छ, उसले नै केही न केही आइडिया दिनेवाला छ, कुरा त गर्नु पऱ्यो। अझ एउटा मेटाफर, जति चादर त्यति मात्र तपाईँको चाहिँ नि खुट्टा पसार्नुहोस्। अरे भाइ, किन पसारौँ? म दुईटा चादर किन्छु, म तिनवटा चादर किन्छु, म डबल बेडसिटको चादर किन्छु, मजाले खुट्टा पसार्छु, के जान्छ मेरो? नचाहिने मेटाफर्स। सो राम्रोसँग बुझ्नु होला, हेर्नुहोस्। सो मेटाफर भन्न खोजेको छ नि, हामीले कुनै पनि यस्तो मेटाफर बनाइसकेको छ दिमागमा, त्यो दिमागमा मेटाफर, त्यो मेटाफरले गर्दाखेरिमा पुरै हाम्रो तपाईँको चाहिँ पुरा माइन्डलाई नै उथुलपुथुल बनाइरहेको छ कि पुरा उथुलपुथुल बनाएर राखिदिरहेको छ। हेर्नुहोस्, सो प्लिज यदि तपाईँले पनि यस्तो किसिमको कुनै पनि किसिमको नराम्रो मेटाफर बनाउनु भएको छ भने यसमा आज काम गर्नुहोला, यसलाई निकालेर फाल्नुहोस् र इम्पावरिङ मेटाफर बनाउनु। जस्तो इक्जाम्पलको लागि, म चट्टान जस्तो बलियो छु, यो राम्रो मेटाफर हो। म चट्टान जस्तो बलियो छु मतलब यो राम्रो मेटाफर हो। I am like a rock solid, I am like a rock, I am like a rock, राम्रो मेटाफर हो। I can do anything if I will decide, म जे पनि गर्न सक्छु यदि मैले डिसाइड गरेँ भने, यो राम्रो मेटाफर हो, राइट? सो यस्तो किसिमको मेटाफर बनाउनुहोस् कि जुन तपाईँलाई इम्पावरिङ गर्नुहोस्। डिएम्पावरिङ मेटाफरलाई कोल्याप्स गर्नुहोस् र इम्पावरिङ मेटाफरलाई इन्टिग्रेट गर्नुहोस्। यति मात्र गरेर हेर्नुहोला, मलाई लाग्छ तपाईँको पुरै लाइफ can be shift.